Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राप्रपा महामन्त्री धवल शमशेर राणा हुनुहुन्छ। विशेष गरेर राप्रपाभित्रको पछिल्लो विवाद, राज संस्था पुनर्स्थापनाको मुद्दा र नेपाली राजनीतिको अहिले चलिरहेको यो दुर्दशाकै सेरोफेरोमा रहेर उहाँसँग म अन्तरङ्ग कुराकानी गर्नेछु। महामन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
राप्रपा विवादको चुरो ठ्याक्कै बुँदामा भन्नुहोस् त के हो?
यो 2-3 वर्षबाट चल्दै आएको होइन। अब मैले नि कमल थापा दाई मेरो आदरणीय दाई हो, मैले मान्छु पनि, तर उहाँको कार्यशैलीप्रति मेरो आपत्ति भयो र हैकमवादी हिसाबले एकलौटी तर्फले उहाँले पार्टी चलाउनु भयो र पार्टी ध्वस्त भइसकेपछि कमल थापालाई एक कदम पछाडि जानुपर्छ दाई भनेर आग्रह पनि गरे हो। पहिले मान्नु पनि भएको थियो, पछि केही नेताहरूले उहाँलाई उस्काइदिनु भयो र मैसित रिसाउन लाग्नुभयो। त्यहाँपछि 3 वर्ष लगाएर अब नेतृत्व परिवर्तन गर्नुपर्छ, नयाँ पुस्तामा ल्याउनुपर्छ भनेर म लागेँ र मैले चुनाव लड्ने योजना थियो, तर केही टेक्निकल कुराहरूले त्यो कस्तो हुन्छ भने केही कुराहरू आउँछन् जसलाई नकार्न सकिन्न।
त्यो भनेको के, अलिकति नघुमाई भन्नुहोस् न त। यत्रो कुरा गरेपछि लाखौँ जनताले तपाईँलाई हेर्छन्, यतिखेर भन्नुहोस् त, सिधा भन्नुहोस्।
अब भन्ने हो कि होइन, तर अब रियालिटी
मैले तपाईँले गर्न खोजेको सङ्केत बुझि नै सकेँ मैले पनि, सिधा भन्नुहोस् जनताको अगाडि।
अब सिधा भन्दाखेरि अन्तिम बेलामा अब पशुपति शमशेर मेरो श्रीमतीतिरबाट ससुरा लाग्छन्, राणाजीतिरबाट हामी दाइ भाइ हौँ। मैले उहाँलाई गएर सहयोगको लागि आग्रह गरेँ र उहाँले म लड्छु भन्नुभयो। अनि मैले धेरै आग्रह गरेँ, म हुनु हजुर हुनु एउटै हो भनेर, तर उहाँ अब त्यो बेला त्यस्तै परिस्थिति होला, लड्नै पर्छ परिस्थिति होला, होइन मलाई बाध्यता छ, मलाई लड्नुपर्छ धवल, तिमीले आफ्नो निर्णय गर भनेर अब मैले आएर साथीहरूलाई भनेँ कि अब पशुपति शमशेर लड्छु कि लड्छु भनिरहेको छ, के गर्ने भन्दाखेरि हामीका उपाय भएन। दुईवटा राणाजी, ससुरा, भाइ दाईसित कसरी लड्ने, फेरि लिङ्गदेनजीले के गर्नुहुन्छ थाहा थिएन। त्यस क्रममा अब राजेन्द्र लिङ्गदेनलाई नै अगाडि सार्नुपर्छ भनेर सबै साथीहरूले भनेर राजेन्द्रजीले पनि मलाई ल तपाईँले उठाएको आन्दोलन हो धवलजी, मैले तपाईँलाई छोड भन्न सक्दैन, तर मलाई मौका दिनुभयो भने तपाईँको राय अनुसार सल्लाह अनुसार पार्टी चलाउँला भन्नुभयो भने। अनि फेरि म बदतमिज मान्छे पनि होइन, शर्तहरू राख्ने, अर्को पालि म हुन्छु, तपाईँले यो गर्नुपर्छ, मलाई यो दिनुपर्छ, मैले केही भनिनँ। मैले ठिक छ उहाँको वर्डलाई मैले लिएँ, तर निर्वाचन भएर हामी जित्यौँ। त्यो भएकै 7 दिनमा उहाँले एकल रूपले पार्टी चलाउने प्रयासहरू थाल्नुभयो।
त्यो बुँदामा आउँछु, त्यो बुँदामा म आउँछु।
अब यही हो।
राजा ज्ञानेन्द्रले चाहिँ तपाईँ हुनुपर्छ भन्ने थियो कि राजेन्द्र लिङ्ग्देन हुनुपर्छ भन्ने थियो?
अब राजा ज्ञानेन्द्रको विषयमा
त तपाईँ तलतिर नहेरिकन बोल्नुहोस् न, सिधा मलाई हेरेर बोल्नुहोस् न सर।
अब मैले के
कसको थियो उहाँको चाहना, के थियो उहाँको चाहना? तपाईँ अध्यक्षमा उम्मेदवार हुनुपर्छ भन्ने थियो कि राजेन्द्र लिङ्ग्देन हुनुपर्छ भन्ने थियो कि मिलेर उठन भन्ने थियो?
होइन मैले नि राजेन्द्र लिङ्ग्देन हुनुपर्छ भनेर प्रस्ताव अगाडि लगाएँ होला
राजा कहाँ बुझेँ, राजा कहाँ लानुभयो?
सबैका।
राजाले के भन्नुभयो?
अब सबैका मैले प्रस्ताव लगेँ, अब कसैले स्वीकार गरे कसैले स्वीकार गरेनन्। अब
होइन, तपाईँ जतिको स्पष्ट वक्ता, तपाईँ जतिको स्पष्ट वक्ता यति भनेपछि जनताले त बुझ्छन् कि तपाईँले यो गर्नुभयो कि राजेन्द्र लिङ्गदेनको प्रस्ताव अब उसलाई बनाउनुपर्छ उम्मेदवार भनेर राजा कहाँ
मैले यो प्रस्ताव सबै ठाउँमा लगेँ।
लानुभयो।
अब यो यति भनेपछि तपाईँले बुझ्नुपर्छ,
त्यही त, सबै ठाउँ भनेको राजा कहाँ पनि लानुभयो, त्यही त परे।
सबै ठाउँमा लगेपछि राजा पनि परे।
राजाले के भन्नुभयो? अरूले पनि हुन्छ भने तपाईँका राजाको भनाइ के आयो?
सबैको नयाँ पुस्तामा पार्टीलाई लग्नुपर्छ र पार्टीको ठुलो सम्भावना छ र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने क्रममा यो पार्टी अगाडि बढ्नुपर्छ र नयाँ पुस्तामा जानुपर्छ भन्ने कुरो थियो।
भनेको एक वाक्य भन्दा राजाले पनि अब कमल थापाबाट भन्दा नयाँ पुस्ता राजेन्द्र लिङ्ग्देन तपाईँहरूले प्रस्ताव ल्याउनु भयो, युवा छ, यङ छ, ठिक छ नै भन्नुभयो हो।
मैले त्यस्तै भाम पाएँ, राजाको पनि त्यस्तै।
त्यति भाव पाएपछि त बोलिहाल्ने, राजाले त धेर बोल्नै परेन नि, बोल्दैनन् त, भाव त्यो पाउनुभयो
अब राजाले धेरै बोल्दा पनि बोल्दैनन्, राजाले धेरै प्रत्यक्ष आफू राजनीतिमा संलग्न पनि हुँदैनन् धेरै।
हो। डेफिनेटली होइन, राजा राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न हुँदैनन् भन्ने कुरा त बडो राम्रै कुरा गर्नुभयो तपाईँले।
तर सुन्नु त, राजाको असन्तुष्टि थिएन, राजेन्द्र लिङ्देनप्रति असन्तुष्टि थिएन,
थिएन। मैले के बुझेँ भनेदेखि महामन्त्रीज्यू, तपाईँको नेतृत्वमा तपाईँहरूले सबैतिर अब दोस्रो पुस्तामा नयाँ पुस्तामा राजेन्द्र लिङ्देनलाई अध्यक्ष बनाउनुपर्छ उम्मेदवार भनेर जानुभयो, सबैतिर जानुभयो, राजाकहाँ पनि जानुभयो, तपाईँका पक्षका सबै मान्छेले नै हुन्छ भने राजाले पनि हुन्छ समर्थनै गर्नुभयो, उहाँ अध्यक्ष हुनुभयो, तपाईँहरूले बनाउनु भयो, यही हो होइन त?
यही हो। ठिक,
तपाईँले बनाएको मान्छे राजेन्द्र लिङ्देन, तपाईँ मात्रै त नभन्नु, तपाईँ जस्तै साथीभाइले उहाँको इच्छाले बनेको राजेन्द्र लिङ्देनसँग अहिले फेरि तपाईँको समस्या कहाँ हो त, के कुरामा हो त?
मैले यहाँलाई प्रष्ट रूपले भनिरहेको छु, तपाईँ मार्फत तपाईँको मिडिया मार्फत जनतालाई, मलाई व्यक्तिगत रूपले धवल शमशेरलाई केही पनि चाहिएको छैन।
प्लिज,
पार्टीको एजेन्डा अगाडि बढोस्, पार्टीभित्र एउटा सबैजनाको अपनत्व होस् र एउटा सल्लाहमा पार्टी चलोस्। एकल नेतृत्वमा पार्टीमा एक्सिडेन्ट हुन्छ र त्यही एक्सिडेन्ट कमल थापाबाट पनि भयो हो। अहिले पनि त्यही प्रवृत्तिले हामी अगाडि बढ्यौँ र धेरै कुरा सहेको हो। 2-2 वर्ष 3-3 वर्ष सह्यौँ। 6 चोटि त म उहाँको घरै गएर यसरी नगरौँ, मिलेर जाऊँ, I'm ready तपाईँलाई सहयोग गर्न।
कहाँ मिल्नु भएन, कहाँनिर सहमतिमा चल्नु भएन, कहाँ एकल निर्णयमा जानुभयो?
होइन, म भनिरहेको छु नि,
मलाई व्याख्या नगरिकन बुँदामा यो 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 यो, त्यसकारण मेरो राजेन्द्र लिङ्देनसँग असहमति रह्यो भन्ने के हो?
नै नै सुन्नुहोस् न, अब यो लामो समयसम्म धेरै निर्णयहरू भयो होइन।
मेजर
अब मेजर निर्णय त हामी सरकारमै नजानु पर्ने, मेजर निर्णय त होइन, हामी सरकारमै नजानु पर्ने, सुन एक त्यो पनि मेजर हो।
उहाँ उपप्रधान तथा ऊर्जा मन्त्री भएको बेला त्यो गयौँ, एक,
त्यहाँपछि हामी कोशी प्रदेश मा सभामुख खान जान नहुने, दुई।
दुई,
अनि त्यहाँपछि अब यो सानतिना कुराहरू, पार्टीमा कारबाहीका कुराहरू, निलम्बनका कुराहरू, पार्टी सञ्चालन गर्ने कुराहरू, एकछिन आन्दोलनका कुराहरू, आन्दोलनको कुराहरू, अझ त्यहाँपछि त म सङ्गठन विभागको प्रमुख थिएँ।
होइन यी
म औषधि उपचार गर्ने क्रममा मुम्बई जाने क्रममा मलाई सोध्दै नसोधेर सङ्गठन विभाग, जब कि मेरो दक्षता पनि त्यही हो, PhD पनि सङ्गठन स्थानीय निकायकै विषयमा हो, र म बम्बईमा अपरेसनको क्रममा जाँदाखेरि मलाई सोध्दै नसोधेर उहाँले मलाई पद हटाइदिनु, जबकि संवेदनशील बेलामा मान्छे बाँचेर आउँछ कि मरेर आउँछ भन्ने थाहा हुँदैन अपरेसन गर्न जान, क्यान्सरको अपरेसन, त्यस्तो बेलामा मनोबल घट्ने कामहरू उहाँबाट भयो। सबैले आलोचना गरे, फेरि ल केही छैन, फेरि गरे भइहाल्छ नि भन्नुभयो, अरू कुराहरू पनि भइहाल्छ नि भन्नुभयो, तर भइहाल्छ भन्नुहुने पछि रिमाइन्ड गर्दाखेरि उहाँ मौन हुने। भने सहमतिमा पार्टी सबैको राय सल्लाह अनुसार पार्टी डेमोक्रेटिकली चल्न नसकेको कारणले फेरि अन्तिममा त अहिले के भयो भने उहाँले व्यक्तिलाई टार्गेट गरेर निकाल्न खोज्नुभयो, निकालिराख्नुभयो, कसैको पद हटाइदिने, कसैलाई पार्टीबाट हटाइदिने। अब महाधिवेशन हाम्रो हुन लाग्छ, 5-6 महिनामा मङ्सिरमा महाधिवेशनको यो 4 वर्ष सिद्धिसक्यो, महाधिवेशन हुनुपर्ने हो। त्यो महाधिवेशनभन्दा पहिले आफूसित विमति राख्ने, आफूसित सहमत नहुने व्यक्तिहरूलाई सबैलाई हटाइदियो भने त के को महाधिवेशन हुने? अब यो अति भयो भनेर हामीले अङ्ग्रेजीमा भन्छ नि पुट अ फुट डाउन गऱ्यौँ र निर्वाचन आयोगमा विमति दर्ता गऱ्यौँ।
के छ त्यो विमतिमा?
विधान अनुरूप पदमुक्त गर्न मिलेन, त्यसको प्राकृतिक एउटा शैली हुन्छ, उसलाई स्पष्टीकरण मागिन्छ, छानबिन हुन्छ, त्यो विधानमा त सबै लेखेको छ। उहाँले फेसबुकमा एउटालाई हटाएर अर्कोलाई बनाइदिने, कसैको पद हटाइदिने। अब मलाई पनि केही जानकारी थिएन, म महामन्त्री थिएँ, हटाइदिनु भयो, के अरे सङ्गठन विभागको प्रमुख थिएँ। र विमति भने के हो, मलाई व्यक्तिगत रूपले त उहाँले,
त्यो दर्ज गरेपछि निर्वाचन आयोगले के भनेको छ तपाईँहरूलाई?
अब उहाँले त अनुसन्धान गर्छन् नि, आजको आज भोलि गर्दैनन् नि, उनीहरूले विधान हेर्छन् सबै।
खास गरेर पछिल्लो घटना भनेको चाहिँ नवराज सुवेदीलाई अनुशासन आयोगको अध्यक्षबाट उहाँले हटाउनु भयो, लाहोतीजीलाई प्रवक्ताबाट हटाउनु भयो, त्यो विषयमै बढी केन्द्रित रहेर तपाईँहरू निर्वाचन आयोगमा पुग्नुभयो।
नवराज सुवेदी, नवराज हो, त्यो चाहिँ नि अब त्यो लास्ट र भन्छ नि, लास्ट र गर्दा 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 यो अन्तिम लक्ष्मण रेखा उहाँले पार गरिसक्नु भएपछि अनि हामी बाध्य भयौँ।
पछिल्लो एक्सट्रिम क्षण कुन हो, बिन्दु कुन हो, जुन जहाँ चाहिँ अब होइन, अब राजेन्द्र लिङ्देनसँग चाहिँ सँगै अगाडि बढ्न त गाह्रो पो भयो त भनेर सोचेको बिन्दु कहाँ हो भन्नुहोस् त सिधा।
अब म भन्दैछु नि तपाईँलाई सोझै भन्दैछु नि, महाधिवेशन पार्टीको आइसक्यो, महाधिवेशनको समय आइसकेपछि आफूलाई चित्त नबुझ्ने, आफूलाई विरोध गर्ने कार्यकर्तालाई सबैलाई हटाइदिएपछि अनि त्योभन्दा हैकमवादको परिकाष्ठ के हुन्छ?
डाक्टर धवल शमशेर राणाको हकमा चाहिँ तपाईँलाई सङ्गठन विभागबाट हटाएको किस्सा हो कि उहाँ सरकारमा गएको किस्सा हो कि, पर्खिनुहोस् न, कोशीको किस्सा हो कि अथवा मैले यसो भने खास गरेर जनआन्दोलनको घोषणा जुन गर्नुभयो नवराज सुवेदीलाई संयोजक बनाएर तपाईँहरूले, त्यो घोषणा चैत 15 को लागि जुन जनसभा भयो त्योभन्दा अगाडि जनआन्दोलनको लागि जे जे तयारी गर्नुभयो र नवराज सुवेदीलाई संयोजक तपाईँहरूले तोक्नुभयो, बनाउनु भयो नि, बनाइराख्दाखेरिको त्यो घटना नै राजेन्द्र लिङ्देनसँगको विमति र दूरी बढाउने चाहिँ नि घटना बन्यो, जहाँबाट धवल शमशेर र राजेन्द्र लिङ्देनको अथवा धवल शमशेर पक्ष र राजेन्द्र लिङ्देन पक्षको दूरी चाहिँ बढ्दै गयो भनेर भन्न सक्छु म।
होइन, त्यस्तो होइन। व्यक्तिगत रूपले त अब मैले धेरै प्रयास सुन्नुहोस् न, व्यक्तिगत रूपले मैले प्रयास गर्दा गर्दा दूरी बढ्दै थियो कि अब मलाई उहाँले अहिले होइन, उहाँको हामी निर्वाचन दुइटै जितिसकेपछि नि उहाँले भनौँ जिम्मेवारीबाट बिस्तारै बिस्तारै मलाई मुक्त गर्ने क्रम अथवा चाहिँ नि भूमिकाविहीन सदनमा पनि, पार्टीभित्र पनि, सङ्गठनभित्र पनि गर्दै आएको थिएँ।
मैले संस्थागत रूपमै भनेको
मलाई मेरो विषयमा मलाई त्यति चिन्ता छैन।
होइन, तपाईँको चिसो पसेको कहाँनेरि हो भन्नुहोस् न?
एकछिन अब मलाई म भन्दैछु नि,
सङ्गठन विभागबाट हटाएपछि चिसो पस्यो अथवा अस्तिको जनआन्दोलन चैत 15 को जनआन्दोलनभन्दा अगाडिका तयारी आन्दोलन कहाँबाट हो?
म यहाँलाई भन्दैछु नि, यो सिलसिला धेरै लामो छ। सुन, यो सिलसिला लामो छ, तर हामीले यसलाई पार्टीभित्रै मिलाउन मेरो प्रयास हो।
पहिल्यैदेखि हो भनेको क्रोनिक भइसकेको हो
यो क्रोनिक भएर मैले भने नि, लास्ट र लक्ष्मण रेखा पार गरिसकेपछि बल्ल हामी निर्वाचन आयोग गयौँ। त्योभन्दा पहिले त सुनेकै थिएनौँ। उनको घर जान्थ्यौँ, मिलाउन खोज्थ्यौँ, कार्यसम्पदमा मिलाउन खोज्थ्यौँ, उहाँले हुन्छ हुन्छ भन्नुहुन्थ्यो। अब गर्ला नि त भने पनि तर नगर्ने, गर्दा गर्दा अब व्यक्ति नै निकाल्न थालेपछि, आफूलाई मन नपर्ने मान्छे हटाउन थालेपछि अनि अब अति भयो, यो त पार्टी नै बिग्रिने भयो। हामीले निर्वाचन आयोगसम्म पुग्यो हो।
भनेर निर्वाचन आयोगसम्म पुग्यो।
ल
भनेपछि अहिलेको स्टेटस भनेको राप्रपा स्पष्ट रूपमा दुईवटा धार छ, दुईवटा गुट छ, अब सभ्य भाषामा भन्यो भने दुईवटा पक्ष छ हो,
हो, ल यो
र एउटा पक्षको नेतृत्व धवल शमशेरले गर्नुहुन्छ, अर्को संस्थापन पक्षको नेतृत्व स्वयं अध्यक्ष राजेन्द्र लिङ्देनले गर्नुहुन्छ।
होइन, म कुनै गुटको पक्षको नेतृत्व गर्ने होइन।
कसले गर्छ त तपाईँको पक्षको? नवराज सुवेदी?
हामीहरू म एक्लै छैन, हामी साथीहरू छन्, हामी सबै मिलेर।
साथीहरू छन्। को को छन् साथीहरू तपाईँहरूको?
अब त्यो तपाईँलाई थाहै छ। हेर्नुहोस्, म नाम लिने व्यक्ति होइन है खरेलज्यू, मलाई नाम लिन नबाध्य गराउनुहोस्, म बोल्दैन। त्यो कसैको लाई मैले नाम लिएर मेरो बोल्ने बानी पनि छैन। तर साथीहरूले हामी संयुक्त रूपले एउटा डेमोक्रेटिक वेमा हामी चल्छौँ। एकजनाले जे भन्छ त्यही हुनुपर्छ भन्ने म त्यो विचारधाराको मान्छे पनि होइन, त्यस्तो मेरो प्रवृत्ति पनि त्यस्तो छैन र त्यसरी हामी चलेको पनि छैन।
ए डाक्टर साहब, एउटा निवेदन गरौँ है हजुरलाई। यत्रो पार्टी क्या, यति सिटको पार्टी, अरू पार्टीको तुलना गर्दा पञ्चायतकालीनदेखि जरो गाडेका नेताहरू हुँदै हुँदै आएको एउटा पार्टी, त्यही पार्टी पनि पटक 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 दशक दशक वर्षै पछि क्षणै पछि औँसी र पूर्णिमामा फुटाउँदै फुटाउँदै गुटबन्दी गर्दै गर्दै के गर्न खोजे आयो?
ल तपाईँ जवाब दिउँ है। आजको दिनमा जुन एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ नि, त्यो एजेन्डा देशलाई सुहाउँदो छ र माटोलाई सुहाउँदो छ। तर हाम्रै कारणले, तपाईँले भनेको कुरा सही हो, हाम्रै कारणले आज हामी देश चलाउन नपाएको र ठुलो पार्टी नहुन सक्या। विगतका दिनहरूबाट पनि यो दुईटा भएर जन्मियो, पटक पटक फुट्यो जुट्यो, र म त्यसको घोर विरोधी हो। एकछिन सुन्नु, त्यो त सबलाई थाहा छ नि त्यो है।
राप्रपा चन्द्र, राप्रपा थापा,
म घोर विरोधी हो।
अहिलेको पुस्तालाई थाहा नहुन सक्छ, 46 साल पछिको कुरा।
दुईटा भएर हो, हुनसक्छ, दुईटा भएर जन्मियो र धेरैचोटि जुट्यो फुट्यो जुट्यो फुट्यो, र यो जुट र फुटले हामीलाई बिगारे हो र म यसको घोर विरोधी हो। र तिनवटा अध्यक्ष हुँदाखेरि मैले धेरै गाली खाएँ, धेरै परिश्रम गरेर यिनलाई मिलाएको हो। त्यो मिलाउने क्रममा हाम्रो अहिले अध्यक्षज्यू कहीँ पनि देखिनु भएको थिएन। मैले धेरै प्रयास गरेँ, केही साथीहरू अरू अरू पनि मिलायौँ, हामीले तिनवटा नेताहरूलाई मिलायौँ, कति कष्ट गऱ्यौँ होला। र कमलजीलाई पनि हामीले हटाउनु पर्ने भएर हटाएको। तर अब आएर त्यही प्रवृत्ति देखेपछि बडा म दुःखी छु र पार्टी फोड्न
यो तपाईँले गलत गरे भन्ने चाहिँ लाग्दैन।
होइन, मैले यहाँलाई भनिरहेको छु नि, मैले
एउटा पार्टी चलिरहेको थियो, तपाईँ निर्वाचन आयोगमा नवराज सुवेदीलाई लिएर गइराख्दा अथवा प्रकाश चन्द्र लोहनी गइराख्दा राम्रो देखियो त।
एकदमै नराम्रो देखियो।
अनि राप्रपाका नेताले तपाईँलाई के भन्ने, कार्यकर्ताले, जनताले के भन्ने, धवल शमशेर राणा, प्रकाश चन्द्र लोहनी, नवराज सुवेदी लगायतका नेताहरू यत्रो राज संस्था ल्याउने मुद्दा एकातिर छ, यत्रो पार्टी छ, त्यसैमा पनि विमति राखेर निर्वाचन आयोगमा गए।
सुन्नुहोस् न जगदीशजी, होइन अब मलाई सिद्धिन, मलाई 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 ल ल मलाई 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 मैले अघि नै यहाँलाई सुन्नुहोस्,
के नाङ्गोपन देखाएको होला, के उदाङ्गेको होला, के धोती खुस्काएको होला भनेर त सोध्छ नि त।
मलाई अब जवाब दिन है, म दुखी छु, मैले प्रयास नगरे पनि होइन, 2 वर्षसम्म मैले प्रयास गरेको कि पार्टी सहमति र सहकार्य गरेर चलौँ भनेर, मान्नु भएन, चल्नु भएन।
प्लिज
मलाई दिनु दुःख त दिनुभयो, मैले त्यसलाई स्वीकारेर अगाडि बढिरहेको छु, मलाई केही फरक पर्दैन, केही चाहिन्न, म ठिकै छ नि भनेर। तर जब पार्टीका 30 वर्ष पुराना कार्यकर्ताहरू, बाउबाजेबाट लाएकाहरू अनावश्यक रूपले मान्छेलाई हटाइदिन थालेपछि अन्याय सहने पनि त अन्याय हो नि। कति दिन चुप लागेर बस्नुपर्ने हो कि जे गर्दा पनि चुप लाग्ने, बाहिर मान्छे रिसाउला, पार्टी बिग्रेला भनेर मान्छेलाई पार्टीमा रगत पसिना बगाएको मान्छेहरूलाई निकाल्न थालेपछि धवल शमशेर चुप लाग्दैन। अन्यायको विरुद्ध जे पर्दा पनि धवल शमशेर अहिलेसम्म बोलेको छ, आउने दिनमा पनि बोल्छ।
म
मलाई थाहा छ यसले नकारात्मक असर परिरहेछ पार्टीलाई, तर यो कुरा एकछिन सिद्धिन दिनुहोस् न, पेसेन्स राख्नुहोस्।
होइन साथमा
यो कुरा राजेन्द्र लिङ्देन हाम्रो अध्यक्षज्यूले सोच्नुपर्ने थियो, मैले के गरिरहेको छु, यसको रिपरकसन्सहरू के हुनसक्छ, मैले साथीभाइहरूको मन दुखाइराखेको छु, एकतर्फी रूपले म अगाडि बढिरहेको छु, एक्सिडेन्ट हुन सक्छ, त्यसको जिम्मेवारी उहाँ हो, हामी होइनौँ। हामीले त पटक पटक प्रयास गरेको, कार्य सम्पादनमा सेन्ट्रल कमिटीमा उहाँको घर गएर प्रयास गरेको, प्रयास असफल भइसकेपछि यो बाध्यताको स्थितिमा यो गयो।
अब म प्रश्न सोधौँ है, मैले म बुझेँ,
ल गर्नुहोस्,
म नम्र निवेदन यहाँलाई गरौँ, तपाईँ राप्रपाको निर्वाचित महामन्त्री हो,
भन्दै जानुहोस्।
हो भनेको हो, हो नै, हो नै, हो नै।
अब हो, अब मैले नाइ भनेपछि त हो नि त होला नि, भन्दै जानुहोस्, हो नि। ल
मैले मात्र कन्फर्मेसन के कहिले कन्फर्मेसन देखिएर मात्रै होइन, मनदेखिका कुराहरू गरेको। अनि पर्खिनुहोस् न सर, राजेन्द्र लिङ्ग्देन निर्वाचित अध्यक्ष त्यो पनि हो, हो भनेपछि तपाईँ महामन्त्री, उहाँ अध्यक्ष।
बिल्कुल हो,
कुनै पनि पार्टी अध्यक्ष भनेको व्यक्ति मात्रै होइन, इन्स्टिट्युसन पनि हो। उसँग भिजन हुन्छ, म यो पार्टीलाई यसरी अगाडि बढाउँछु र हाम्रा एजेन्डा मुद्दाहरू यसरी स्थापित गर्छु भनेर अध्यक्षले भिजन लिएको हुन्छ र त्यो अध्यक्षको भिजन अन्तर्गत बन्ने बडीहरू जे जे हुन्छन् त्यसैमा समाहित भएर अगाडि बढ्ने हो। एउटा अध्यक्षले लिएको भिजनमा पार्टीलाई यहाँसम्म पुर्याउँछु भनेको कुरामा सहमति र सहकार्यको नाउँमा पटक पटक तपाईँहरूले अवरोध गर्नुभयो अध्यक्षलाई अगाडि बढ्न भनेर मैले नम्र आरोप लगाएँ भने
गलत तपाईँको आरोप म गलत छ भन्छु, किनभने कुनै पनि यस्तो योजना अथवा अध्यक्षले दिएको कार्यक्रम अथवा कार्य सम्पादनले अथवा कार्य समितिले दिएको योजनामा म लगायत मेरा साथीहरूले विरोध, असहमति र असंलग्नता कहिले पनि गरेको छैनौँ।
अब रोके तपाईँलाई। यही घटनामा जस्तो अब अध्यक्षले भन्नुभयो त्यसमा तपाईँले मलाई भन्नुहोला, मैले अनुशासन आयोगबाट म राप्रपाको अब सदस्य रहिनँ भनेर भनेको नवराज सुवेदीलाई हटाउन किन नपाउने? प्रवक्ता अध्यक्षले बनाएको हुन्छ, उसलाई आवश्यक परेन, अरू प्रवक्ता पनि छन्, मैले उसलाई जिम्मेवारी मुक्त गरेँ भन्न किन नपाउने? कुनै उसमा अध्यक्ष विधानले दिएको अधिकार अन्तर्गत मैले यो यो गर्न किन नपाउने भनेर अध्यक्षले भनिराख्दा
म ल सबभन्दा पहिले त दौराजीकै कुरा गरौँ होइन। एउटा परिवेशमा थियो, सबै 46वटा समूहलाई बनाएर एक ठाउँमा राखेर उहाँले जनआन्दोलनको संयोजक हुनुभएको थियो। त्यहाँ उहाँलाई प्रेसर आएपछि ल अब म राप्रपाको सदस्य छैन भनेर बाध्य बन्या हो।
भने हो, उहाँले मसँगै पनि भन्नुभएको छ।
सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, त्यो भन्ने त्यो परिस्थिति थियो है।
हजुर,
त्यहाँपछि पार्टीमा धेरै लामो कुरा भयो र राजीनामा भनेको मुखले बोलेर हुँदैन, राजीनामा लिखित हुनुपर्छ। विधान, अब विधानको कुरा गर्नुभयो नि तपाईँले, विधानमा राजीनामा लिखित आउनुपर्छ, स्वीकृत हुनको भन्दा पहिले पनि त्यो कार्य सम्पादनमा जानुपर्छ, अध्यक्षले एक्लै स्वीकृति गर्ने होइन हाम्रो विधानमा। अर्को कुरा, त्यो भइसकेपछि डाक्टर लोहानीको घरमा डाक्टर लोहानी, पशुपति शमशेर, राजेन्द्र लिङ्देन र हरिबहादुर थापा र नवराज सुवेदी यतिजना बसेर एउटा सहमतिमा के आयो भने ल अब हामी यो राजीनामाको कुरा सिद्धियो, तपाईँ काममा अगाडि बढ्नुहोस्, अब यो राजीनामाको कुरा तपाईँले बोल्नुभयो, यो सिद्धियो, यो अब यसमा यो कुरा नउठाउने भनेर 5 जनाको सहमति भइसकेको थियो। यो मैले नामै लिने, अब म नाम नलिने मान्छे, मैले 5 जनाको नामै लिएँ, तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ, जनताले सोध्न सक्नुहुन्छ कि त्यहाँ बसेर सहमति भएको कि होइन, यो राजीनामाको कुरा सिद्धियो, अब अगाडि बढौँ भनेर। अनि एकाएक उहाँ फेसबुकबाट उहाँलाई हटाएर अर्को मान्छेलाई बनाउन कतिको उचित भयो त?
म एउटा मलाई चाहिँ नवराज पर्खिनुहोस्, तपाईँको पार्टीका नेताहरू तपाईँहरू अथवा व्यक्ति किटेर भने नवराज सुवेदी कस्तो झुट बोल्नु हुँदो रहेछ।
ल अब एउटा कुरा
त्यति बेला उहाँले म स्वतन्त्र, म अब राप्रपाको सदस्य छैन भने त झुट पो बोलेको रहेछ त। लिखित पहिला पार्टीलाई दिएर ल हेर्नुहोस् मैले लिखित राजीनामा बुझाइसकेँ, I am no more अब राप्रपाको सदस्य, अब म स्वतन्त्र भएँ, संयोजक भएँ भनेको भए नवराज सुवेदी राम्रो हुनुहुन्थ्यो। उहाँले त्यहाँनिर चाहिँ अलिकति चिटिङ भएछ, knowingly unknowingly, directly indirectly, consciously subconsciously भनेर भन्यो भने त्यो चाहिँ सही हुन्छ।
होइन, सुन्नुहोस् न,
त्यो त होइन, त्यो त सही हुन्छ नि, प्राविधिक रूपमा त्यो त सही हुन्छ नि।
म एकछिन, अब उहाँले त्यो बेला त्यो प्रेसरमा भन्यो र त्यहाँपछि पनि अर्को
तर उहाँ राप्रपाकै हुनुहुँदो रहेछ कमान्डर। त्यसो भए मैले यदि कानुनी रूपमा तपाईँलाई भने भने नवराज सुवेदी वाज
राप्रपाको केन्द्रीय कार्य समिति संविधान समितिको सदस्य, बिल्कुल अनुशासन आयोगको अध्यक्ष
सदस्य अनुशासन आयोगको भनेको त्यो जनआन्दोलनको कमान्डर हुँदा पनि कानुनी रूपमा चाहिँ उहाँ राप्रपाकै नेता हो, मुखले जे भने पनि सर्वसम्मत होइन, होइन कानुनी रूपमा 46वटा संस्था भन्नु भने कानुनी रूपमा राप्रपाकै हो, किन राजीनामा दिएको थिएन।
हो, सर्वसम्मत होइन, एकछिन सर्वसम्मत कानुनी रूपमा त उनले कानुनी रूपले कानुनी रूपले राजीनामा दिन त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा उहाँ जानुभएको थियो र फेरि हामीहरूको सबैको आग्रह थियो उहाँको एकछिन होइन, एकछिन हाम्रो होइन
ओ भनेपछि अलिअलि जनतालाई चिटिङ चाहिँ भएछ है सर, जनतालाई अलिअलि चिटिङ चाहिँ भएछ,
जनतालाई होइन, त्यो 46वटा समूहलाई चित्त बुझाएको, एकछिन है चित्त बुझाएको।
चिटिङ भयो।
अर्को कुरा, हामी सबैले उहाँलाई आग्रह गऱ्यौँ कि यस्तो संवेदनशील बेलामा यो अनुशासन समिति छोड्नु भएन, पार्टी लथालिङ्ग हुन्छ भनेर। अनि त्यो आग्रहलाई पनि उहाँले मानेर ल म बस्छु भनेर
मलाई एउटा चाहिँ बुझ्नु पर्यो, तपाईँको विधानमा लिखितै भनेर छैन, अब तपाईँको विधानमै भएपछि मौखिक बोलेर भएन
छ। कुनै पनि विधानमा, कसैको पनि विधानमा म मान्दिनँ लिखितम राजीनामा भनेको
भने भिडियोलाई प्रमाण मानिएन भनेको त्यो विधानले भिडियो त छ नवराज सुवेदीले बोलेको राजीनामा दिए भनेर, तर तपाईँको विधानले चाहिँ भन्यो अब त्यो लिखितै हुनुपर्छ
छ नि, किन छ नि, लिखितम गएर अनि त्यो स्वीकृति हुने पनि प्रक्रिया छ।
छ। अब खैर, अब निर्वाचन आयोगले के भन्छ त्यो प्रक्रियामा जाउँ, हेरौँला होइन, त्यसमा हेरौँला।
मैले स्वीकृति गरेँ भन्न ल हुन्छ, अब त्यसैमा जाउँ।
मलाई अर्को सोध्न मन लागेको, यत्रो त भन्नुभयो रविन्द्र मिश्र, उहाँ आउँदै मैले सोधेको थिएँ क्या, कसले बनायो तपाईँलाई संयोजक? मैले सोधेको थिएँ राजाले बनाएको हो? राजाले होइन, मलाई तपाईँको नाम लिनुभयो, रविन्द्र मिश्रको नाम लिनुभयो, अरू अरू को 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 नाम लिनुभयो, यसरी बनेको म साथीहरू थुप्रैले आग्रह गरेर भन्नुभयो। अनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई वास्तै नगरी राजा ल्याउने यत्रो जनआन्दोलन गर्दा संयोजक नवराज सुवेदीलाई बनाएर व्यवस्था गर्न त मिल्दैन नि त अध्यक्षलाई, होइन र? त्यहाँनिर गर्नुभयो कि तपाईँले?
ल अब तपाईँको यसको यो विषयको म जवाब दिउँ है। नवराज सुवेदीलाई संयोजक बनाउने तय भइसकेपछि सबभन्दा पहिले नवराजजीले राजेन्द्र लिङ्देलसित कुरा गर्नुभयो र राजेन्द्र लिङ्देलले उहाँलाई आफ्नो सिंहदरबारको अफिसमा बोलाउनु भयो। मैले यो टाइम लाइन र मान्छेको नाम लिएर किन भनिरहेको छु भने यसलाई जनताले recorded and you can reconfirm from any of the parties है।
It will be recorded.
उहाँ सिंहदरबारमा गएपछि म संयोजक हुने भए तपाईँले मलाई सहयोग गर्नुपर्छ भनेर लिङ्देलजीलाई उहाँले भन्नुभयो अध्यक्षजीलाई। अनि 1 गते मिटिङ गरौँ भन्नुभयो। लिङ्देलजीले आफै म 1 गते झापा जाँदैछु, म 4 गते आउँछु र मिटिङ राख्छु भन्नुभयो। र भोजन गृहमा उहाँले भनेअनुसार 4 गते नवराज सुवेदीले भोजन गृहमा मिटिङ राख्नुभयो। त दुर्भाग्यवश त्यो मिटिङमा लिङ्देलजी, कमल थापा दुइटै आउनु उपस्थित हुन आएनन्।
भएन।
अब यो सबैले गर्दाखेरि यो दुर्भाग्यवश परिस्थितिमा
किन अध्यक्ष त्यो कार्यक्रममा आउनु भएन? पछि पनि कैयौँ ठाउँमा अध्यक्षको साथ भएन, होइन?
त्यो त कुरा तपाईँले अध्यक्षलाई सोध्नुपर्छ जगदीशजी। म अर्काको
त्यहीँबाट तपाईँहरूको फ्र्याक्सन सर, मलाई यदि नम्र भन्ने अनुमति दिनुहुन्छ भने त्यहाँ देखियो क्या, त्योभन्दा अगाडि पार्टीभित्र कैयौँ रचन क्रनिक भएर आएको देखियो, तर त्यो राजा ल्याउने जनआन्दोलनको कुराकोमा चाहिँ ती घटनाक्रमहरूमा फागुन चैत वैशाखका घटनाक्रमहरूमा चाहिँ छरपष्ट रूपमा राजेन्द्र लिङ्ग्देन र टिम एकातिर, तपाईँहरू एकातिर देखियो।
दुर्भाग्य।
कमान्डर राजेन्द्र लिङ्देनलाई किन नबनाएको तपाईँहरूले त्यति बेला?
अब मैले बनाउने कुरा होइन, जे भेलाले गर्छ त्यसले गर्छ, मैले एक्लै गर्ने हुन्छ। उहाँले त पछि म जनआन्दोलन परिचालन समितिको एकछिन
भेला यहाँनिर करेक्सन गरेँ, पर्खिनुहोस् है, भेलाले नवराज सुवेदीलाई कमान्डर बनाएको होइन। पर्खिनुहोस् है सर, पर्खिनुहोस् है। तपाईँहरू केही साथीभाइले उहाँहरूलाई बनाउनु भयो र भेलामा गएर म संयोजक बने, मलाई सपोर्ट गर्नु पर्यो भन्नुभयो। तपाईँहरू केही साथी, दुई चारजना साथीले बनाउनु भयो, हो कि होइन?
केही त्यही भने अब सुन्नुहोस् न, जति हो 10-20 जनाले उहाँलाई बनाए। अब त्यो साथी भनेपछि अब ठुलो भेला सानो भेला हुन सक्छ।
10-20 जनाले बनाउनु भयो र त्यसलाई गएर म संयोजक भएँ, मलाई सहयोग गर्नुहोस् भन्नुभयो।
ठिक ठिक।
ठिक? मैले अब तपाईँहरू 10-20 जनाले नवराज सुवेदी नबनाएर के अरे राजेन्द्र लिङ्देनलाई बनाएको भए हुन्थ्यो। राजेन्द्र लिङ्देनलाई राप्रपाको अध्यक्षलाई कमान्डर किन नबनाएको?
अब यो एकछिन ल म भनौँ है, ल सिधै भन्छु तपाईँलाई, म ढाँट्ने मान्छे नि होइन।
सिधा
हेर्नु जगदीशजी, आजको 1.5 वर्ष पहिलेबाट म जनआन्दोलन परिचालन समितिको संयोजक, पार्टीको केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिले बनाएको मलाई है। अनि मैले त्यो समिति अन्तर्गत विभिन्न उपसमितिहरू बनाएको थियौँ। एउटा उपसमितिमा म र रविन्द्र मिश्रा हुनुहुन्थ्यो। हामीले 6 महिना केमा खर्च गऱ्यौँ भने सबै पार्टीका नेताहरूलाई एक ठाउँमा एउटा प्लेटफर्ममा ल्याउन र मिलेर आन्दोलन गर्नको लागि मैले प्रयास गरेँ। त्यो प्रयास विभिन्न नेताहरूको व्यक्तिगत चाहना अनुसार त्यो प्रयास यथार्थमा आउन सकेन। त्यस कारणले नवराज सुवेदी भनेको यी सबै नेताहरूभन्दा सिनियर, यी सबै नेताहरूलाई करिब करिबले सबैले मान्ने, उहाँ अत्यन्तै सिनियर र गम्भीर र भनौँ न सफल राजनेता कुनै बेलाको हुनुहुन्थ्यो र सबै नेताहरूले उहाँको अन्तर्गत काम गरिसकेको भएले उहाँलाई संयोजक बनायो भने सबैजना आउँछन् भन्ने सोचका साथ उहाँलाई संयोजक बनायो र देर सबेर आए अरूले नमान्ने।
लिङ्देनलाई किन नबनाएको?
एउटा सुन्नु एकछिन, त्यो त यो अभ्यास पहिले नै भइसकेको थियो।
मैले बुझेँ हो,
एकछिन मलाई सिधै यो अभ्यास पहिले नै भइसकेको थियो। संयुक्त गर्ने भनियो, त्यो सम्बन्ध पनि भन्यौँ हामीले, एउटा संयुक्त लिडरसिपमा जाने, एउटाले अर्कोलाई नमान्ने, उसले अर्कोलाई नमान्ने, नाम म लिन चाहन्न। तर 1.5 वर्षबाट त्यो 6 महिनाबाट त्यो सिलसिला चलिरहेको थियो। संयुक्त गर्दाखेरि त नमान्ने, मेरै नाम पहिले आउनुपर्ने भन्ने। त्यस कारणले नवराजजीलाई बनाउँदाखेरि
अलि बढी सर्वसम्मत हुन्छ
सर्वसम्मत र सबैले उहाँको सिनियरिटीलाई मानेर आउँछन् र देर सबेर आए पनि
उमेरले, अनुभवले, सबै कुराले, होइन त?
र सिनियरिटीले पनि
अर्को कुरा मलाई बताउनुहोस् न, जबकि राप्रपाको नेतृत्वमै पनि अब नयाँ पुस्तामा जानुपर्छ धवल शमशेर राणा भनेर राजाले पनि सदिच्छा करिब करिब राखेको तपाईँले भाव तपाईँले भनिराख्दाखेरि त्यसरी ल्याएको राजेन्द्र लिङ्देनलाई जनआन्दोलनकै कमान्डर बनाउने कुरामा राजाको पनि असहमति भएको हो?
होइन। राजाको यसमा रोल थिएन। यो
राजेन्द्र लिङ्देनलाई कमान्डर बनाउने कुरामा, किनभने अब बुढापाकाले धेरै, पर्खिनुहोस् न, बुढापाकाले धेरै हुँदैन, यो कमल थापा कमल थापा कमल थापा भन्दा लिङ्देनै ठिक छ भन्ने लाइनबाट राजाको पनि साथ रह्यो भनेर अघि नै तपाईँले क्लियरै भनिसक्नुभयो, भनि नै सक्नुभयो।
म भन्दैछु नि
भनेपछि अब त्यही युवा लिङ्देन राप्रपाको अध्यक्षलाई कमान्डर बनाउने कुरामा राजाको चाहिँ सहमति थियो कि थिएन?
यसमा
नभएर नवराज सुवेदी भयो,
होइन, यसमा हामीले राजासितलाई राजाको राय सल्लाह लिएको पनि होइन है।
लिनु भएन, साँच्चीकै लिनु भएन
सुन्नुहोस् न, साँच्चीकै लिएर म तपाईँलाई ढाँट्ने मान्छे होइन भनिरहेको छु नि। अरूले नमान्ने भयो के, एउटाले अर्कोलाई एकछिन
भनेको तपाईँ यो भन्दै होइन, यो चाहिँ क्लियर गरौँ। राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ लिङ्देनलाई बनाऊ, धवल शमशेरलाई बनाऊ, नवराज सुवेदीलाई बनाऊ, पशुपतिलाई बनाऊ, अर्कोलाई बनाऊ, जसलाई बनाए पनि उहाँले प्रत्यक्ष चासो राख्नु भएन कि परोक्ष रूपमा चाहिँ चासो चाहिँ राखिराख्नु भएको थियो।
परोक्ष रूपमा त अब राज संस्थाको लागि र सनातन हिन्दू अधिराज्यको लागि हामी फिल्डमा छौँ र गऱ्यौँ भनेपछि अप्रत्यक्ष
भनेपछि यसरी बुझौँ, नवराज सुवेदी हुँदा ठिकै छ नि त भन्ने नै राजाको लाइन थियो।
सबैको सुन्नु न एकछिन, सबैको
त्यही त तपाईँले कस्तो मिठो शब्द प्रयोग गर्नुभयो, कस्तो अब विद्यावारिधि गरेको मान्छे, तपाईँलाई थाहा पनि छ, सबैको भनेको इन्क्लुडिङ राजा,
सबै भने सबै, मैले
अनि सबै भने प्रचण्ड होइन नि त, सबै भने केपी ओली होइन। मैले अहिले तपाईँले सबै भन्न खोज्नु भएको जनआन्दोलनको संयोजक चाहिँ नवराज सुवेदी बनाऊ सरकार भन्दाखेरि राजाको पनि विमति चाहिँ रहेन।
सबै भने होइन, एकछिन त्यो होइन, सुन्नु, सबैको भन्दाखेरि यो कार्यसित संलग्न सबैको भने ल हो हो सबैको
भनेको 46वटा सङ्घ संस्था, पार्टी, सबै राज संस्था ल्याउनुपर्छ भन्ने नेता, कार्यकर्ता, शुभेच्छुक र स्वयं राजा
सबैको भने सबै आए,
नवराज सुवेदी संयोजक बन्नुपर्छ भन्ने कुरामा सहमति थियो।
सबैको सहमति
त्यसकारण लिङ्देन बन्नु भएन सिधा हो।
हो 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 भन्दैछु त म, हो।
तर नवराज सुवेदी संयोजक हुनु त गलत साबित भयो नि, आन्दोलन त तुइयो
अब सुन्नुहोस् न,
नि, र उहाँ सही कमान्डर होइन रहेछ भन्ने प्रारम्भिक रूपमा त प्रमाणित भयो नि।
अब म एउटा कुरा तपाईँलाई भनौँ न,
प्लिज
तपाईँले आन्दोलन तुइयो भनिदिनु भयो कति सजिलोसित। यो आन्दोलन चलिरहन्छ, नवराजजी भए पनि चल्छ, म भए पनि चल्छ, अर्को आए पनि चल्छ। र आन्दोलनको समय यो एक वर्षको लागि होइन नि। पञ्चायत ढाल्न 30 वर्ष लाग्यो, राणा शासन चाल्न 25, 30, 50 वर्ष लाग्यो, गणतन्त्र आउन माओवादीले 17,000 मान्छे मारेर 10 वर्ष लाग्यो। हामी एकै वर्षमा यो पार्टीहरूले भ्रष्टाचारको जडा गाडेको देशमा हामी परिवर्तन गर्न प्रयास गऱ्यौँ, तर यो प्रयास निरन्तर चलिरहन्छ। धवल शमशेर रहे पनि, नवराज रहे पनि।
तपाईँले एक वर्ष भन्नुभयो, तपाईँलाई म नम्र निवेदन गरौँ, 62-63 को जनआन्दोलनपछि गएको राज संस्थादेखि यहाँसम्मको तपाईँहरूको सञ्चित रहेको 18 वर्षको शक्ति प्रदर्शन गर्दा तिनकुनेको हालत देखिहालियो नि।
अब त्यो अब फेरि अब तपाईँ तिन कुनेमा जानुभयो है, अब ल अब ल अब तिन ल जाऊँ न त, तिन कुनेमा जाऊँ जगदीशजी।
अब आउनै पर्यो नि त, जहाँबाट तपाईँ गिरफ्तार हुनुभएको छ। अब म जोड्दैछु, बल्ल जोड्दैछु। जानुभन्दा अगाडि तपाईँलाई म यो भन्दैछु, 18 वर्षदेखि राजा फर्काउनुपर्छ, सेरोमोनियल राज संस्था भनौँ न, सेरोमोनियल राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको वकालत गरिरहेका राप्रपा लगायतका दलहरूले 18 वर्षदेखि सञ्चित गरिरहेको शक्ति चैत 15 गतेको तिनकुने घटनापछि बेलुन फुटे जस्तो फुस्स गयो गयो।
ल सुन्नुहोस्, म तपाईँलाई भन्छु नि, जनआन्दोलन 2 पछि जुन परिस्थिति थियो देशको र राजाको ग्राफ र आजको दिनमा त्यो परिस्थिति र राज संस्थाको ग्राफ धेरै माथि गएको छ। तपाईँ त्यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? समय लाग्छ। गणतन्त्र राम्रैसित चलेर देशमा प्रगति र उन्नति भए राज संस्थाको पनि जरुरत हुन्थेन र राज संस्था खोज्ने फर्काउने पार्टीहरूको पनि जरुरत हुन्थेन होला। तर देशमा आज जुन गतिविधि भइरहेको छ त्यस कारणले नेपाली जनता बाध्य भएर सोच्न परिरहेको छ कि यो गणतन्त्रभन्दा संवैधानिक राजतन्त्रै ठिक थियो। हामी
तपाईँले भनेको कुरा एउटा सापट्टि लिउँ है, तपाईँ यो भनिराख्नु भएको छ, म अलिक क्लियर हुन खोजेको। यो गणतन्त्रवादीहरूले, गणतन्त्रका पक्षधरहरूले अथवा अहिलेका राजनीतिक दलहरूले खराब काम गरेको, राम्रो गर्न नसकेको, सुशासन कुशासन भ्रष्टाचार बढ्दै गएको कारणले गर्दा गणतन्त्र राम्रोको अनुभव नभइरहेको कारणले राज संस्थाको ग्राफ बढ्दै गयो, होइन त?
हो
गणतन्त्र राम्रो भएको भए राष्ट्र भन्नुभयो होइन, म बुझ्न खोजेँ यही त भने हो नि तपाईँ, होइन?
म भनिरह मैले भने नि, हो भने नि गणतन्त्र, सुन्नु सुन्नु एकछिन,
होइन, पर्खिनुहोस् है, अब एउटा पोइन्टमा आउन बाँकी छ, फेरि तपाईँ भन्नुहोला। तर अलिअलि राज संस्थाको ग्राफ चाहिँ डेफिनेटली 65-63 को तुलनामा राजा एक्लै हिँड्थे, घुम्थे, जनतासँग बस्थे, जान्थे, के छ कसो छ भन्थे, विभिन्न मठ मन्दिर पूजापाठ जनतासँगका भेटघाट ती सबै भइरहेथे, होइन सरलै हुनुहुन्छ राजा भन्ने पनि लाग्यो। तर यो राप्रपा लगायतका केही यस्ता शक्तिहरू आए कि तिनले राज संस्थालाई माथि उठ्नै दिएनन्, जस लिने होडमा र आफू नेता हुने होडमा फेरि अलिकति ग्राफ बढाएको राज संस्थालाई झारलाम झुर्लुम्म ल्याएर 18 वर्षपछि धुलोमा मिलाए
अब त्यो तपाईँको एकछिन जगदीशजी अब बोल्न दिनुहोस्, त्यो व्याख्या तपाईँको हो।
तपाईँहरूले र राप्रपाले। अब तपाईँको व्याख्या के हो?
अब मेरो व्याख्या के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अस्तित्व नभए राजाको मुद्दै ओझेलमा परिसक्थ्यो। आजको दिनसम्म राजाको मुद्दालाई जीवित राख्ने र जनताका लग्ने नि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो काम गरिआएको छ, नम्बर 1। नम्बर 2, गणतन्त्र सफल भए हामी पनि यो मुद्दालाई जगाउन सक्थेनौँ होला, तर यो गणतन्त्र गनायो, यसको नेताहरू गनाए, यो राष्ट्रलाई झन्झन गरिबीको मुनि रेखामुनि लगे, प्रगति र उन्नति भन्दा पनि नेताको जेब भर्ने भ्रष्टाचारीको राज्य भयो यहाँ। र नेपाली जनताले अब मन फेरिसकेको छ जगदीशजी।
यो सिस्टम धेरै लामो चल्नेवाला छैन।
त्यो तपाईँको तर्क हो। तर म तपाईँलाई एउटा निवेदन गरौँ, जस्तो होइन तपाईँ एउटा ठाउँमा तपाईँको कुरा ऱ्यासनल किन छ, तार्किक किन छ भने 62-63 पछि म राजावादी हुँ भन्दा कतिपय अवस्थामा अनुहार लुकाएर हिँड्नुपर्ने अवस्थामा नि तपाईँहरूले राज संस्थाको वकालत गरेकै हो र त्यसको नेतृत्व तत्कालीन राप्रपा नेपालका अध्यक्ष कमल थापाले गर्नुभयो, राजेन्द्र लिङ्देनले गर्नुभयो, पछि तपाईँहरूले गर्नुभयो, गर्दै गर्दै आउनुभयो, एटलिस्ट यहाँसम्म पुग्यो।
त्यो आफ्नो आफ्नो तर्क त भइहाल्छ नि।
तर एउटा घटना चाहिँ के भयो कि भएन मलाई करेक्सन गर्नुहोला। त्यो फागुन 25 गते राजा पोखराबाट काठमाडौँ आउँदामा जुन जनसहभागिता देखियो, नेता कार्यकर्ता पार्टीहरूको सहभागिता देखियो नि, त्यस पछाडि राप्रपाका नेताहरू, दुर्गा प्रसाईं, अरू अरू राजावादी शक्तिहरू, यी सबैमा यो सबै हामीले गर्दा भएको भन्ने अलिक बढी जस लिने होडबाजी र राजासँग नजिक हुने होडबाजीको कारणले गर्दा अलिकति अगाडि बढ्न खोजेको आन्दोलन पनि अब मलाई त मैले त्यो भाषा प्रयोग गरेँ तुइँदै गयो भनेर भने जस लिने होडबाजीले मान्नुहुन्छ?
चैतको राजा उताबाट फर्केपछि, पोखराबाट फर्केपछि एकदमै उत्कृष्ट रूपले समर्थन, सहभागिता र उल्लेखनीय सहभागिता देखियो होइन।
सहभागिता देखियो, उल्लेख्य देखियो
त्यहाँपछि यो चैत 15 गते तिनकुनेको घटना दुर्भाग्य हो।
15 गते।
एउटा अनप्लान्ड योजनाबद्ध रूपले त्यो कार्यक्रममा स्टेटले पनि, राज्यले पनि एकदमै प्रिएम्प्टिभ उग्रता देखाए र त्यो घटनाक्रममा जुन नेरेटिभ आयो कि सदन कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, त्यो नेरेटिभै गलत थियो र त्यस कारणले स्टेटले पनि प्रिएम्प्टिभ उग्रता र चाहिने भन्दा बढी बल प्रयोग गर्यो र त्यसले,
तर राज्यले तपाईँहरूको आन्दोलन त दबायो नि, निस्तेज पार्यो नि, धुलोमा मिलायो नि, र राज्यको त्यो मान्छे बनाउनु गलत भयो, घाइते हुनु गलत भयो, तोडफोड हुनु गलत भयो, धेरै कुराहरू गलत भएका छन्, तर राज्यले त त्यो गर्छ।
सुन्नुहोस् न, अब के तपाईँ राज्यले कसैको स्टेजमा आँसु ग्यास हानेको थाहा पाउनु भएको छ जगदीशजी? राज्यले घर घरबाट आँसु ग्यास हानेको थाहा पाउनु भएको छ? राज्यले आन्दोलनमा, यस्तो आन्दोलनमा निहत्ता जनता, लड्न नआएको जनता, लट्ठी मुढा ढुङ्गा नलिएर आएको जनता 25 जनालाई गोली लागेको छ, 250 राउन्ड लाइभ फायर भएको छ, रबर बुलेट हानेको छ, घरमा एउटा पत्रकार जलेर बित्नु भएको छ। राज्यले गर्ने काम हो यो?
त्यो जसले गरे पनि गलत भयो, त्यो जसले राज्यले गरे पनि तपाईँहरूबाट जहाँबाट भयो नि त्यो गलत भयो।
सुन्नुहोस् न, तर राज्यले एकछिन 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 राज्यले इन्स्टिगेट गर्यो, उग्र बनाइदियो कार्यकर्ताहरूलाई। कार्यकर्ताले बन्दुक लिएर आएर, चक्कु लिएर आएर, लाठी लिएर आएको त थिएनन् नि।
अनि कन्ट्रोलमा राख्नु पर्दैन त कार्यकर्ता,
एकछिन सुन्नुहोस् न, म भन्दैछु त, के को कन्ट्रोल आउने, आउन
कन्ट्रोलमा राख्नु पर्दैन। आओ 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 भनेर दुर्गा प्रसाईंजी त्यसरी हिँडेपछि राज्य चुप लागेर त बस्दैन।
अनि आओ आओ होइन, आओ आओ भनेर को आएको थियो त? तपाईँले भिडियो हेर्नु भएको थिएन? त्यो भिडियो हेर्नु भएन?
दुर्गाजी,
अनि त्यो भिडियो हेर्नु भएन? आओ आओ भन्दाखेरि पछि को थियो? कोही थियो? कोही थिएन। उहाँ एक्लै आओ आओ भनेर हुन्छ? आओ आओ। जनतालाई राज्यले उत्तेजित गरेर आउने दिनहरूमा राजावादीहरूलाई समाप्त पार्दा, यिनीहरूलाई तर्साउन हामीमाथि मुद्दा लगायो।
आन्दोलन त समाप्त अहिलेलाई निस्तेज पारिदियो आन्दोलन राज्यले, निर्मम
आन्दोलन होइन, त्यो चैत 15 गते पछि हामीलाई जेल हाल्यो।
उठ्नै सक्नु भएन नि तपाईँहरू त।
सुन्नु, उठ्ने होइन। त्यहाँपछि जेठमा पनि त फेरि जेठ 15 गते पनि त राम्रो आन्दोलन भयो नि।
बल्खुमा,
होइन,
रत्न पार्कमा
रत्न पार्कमा पनि उत्साहजनक भयो नि। त्यहाँपछि पनि हाम्रो म्यानेजमेन्ट हुन सकेन, नेताहरू एकजुट हुन सकेनन्, दुर्भाग्य हो, र म्यानेजमेन्ट पनि राम्रो हुन सकेन,
जसले नै होड चल्यो, आफै आफै नेता बन्न खोज्नुभयो।
दुर्भाग्य हो। म भनौँ अब म त
मैले तपाईँ मात्रै भनेको होइन है, म राजेन्द्र लिङ्देन पनि, तपाईँ पनि, लोहनी पनि, पशुपति शमशेर राणा पनि, कमल थापा पनि, अर्को थापा पनि, अर्को थापा।
होइन, म माथि त सुन्नु न, म होइन, किनकि मलाई त मुद्दा चलाएको थियो, मैले त प्रत्यक्ष सडकमै आउन पाएको थिएन त्यो बेला।
राज्यले त के भन्यो भने रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत दुर्गा प्रसाईं तपाईँहरू नै तिनकुने घटनाका दोषी हो, तपाईँहरूले गलत गरेको हो, तपाईँहरूले अपराध गरेको हो भनेर सरकारले तपाईँहरूलाई हिरासतमै राख्यो पुलिसले र मुद्दा चलिरहेछ।
त्यही त हो।
मैले आज तपाईँलाई कानुनी आधारमा के भन्न सक्छु भने तिनकुने घटनाको मुख्य अभियुक्त मध्ये तपाईँ एक हो, अभियुक्त हो।
त तपाईँले भन्न सक्नुहुन्छ, राज्यले पनि त्यही भनिराखेको छ, तर यथार्थ के हो भने हामी के भनिरहेछौँ, हामी सदनमा पनि करायौँ, बाहिर पनि बोल्यौँ, त्यसको छानबिन समिति पनि बनाएको छ निष्पक्ष रूपले। राज्यले सांसदीय छानबिन समिति बनाओस् र धवल शमशेर र रविन्द्र मिश्रा दोषी छ भने हामीलाई हालोस् 25 वर्ष जेल। तर हामी कुनै पनि उग्र कार्य गर्ने व्यक्ति पनि होइनौँ, गराउने पनि होइनौँ, त्यस्तो सोच पनि ल्या होइन। र हामीलाई फसाएको कारण एउटा मात्रै हो कि राजावादीहरूलाई तर्साउनु खोज्या हो। राजावादीहरूको आन्दोलन
हुँदा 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 जिन्दगीमा पुलिसको कस्टडीमा नगएको डाक्टर धवल शमशेर राणा 26 दिन गएर बस्नु पर्यो पुलिस कहाँमा,
बस्नु पर्यो। अहिले पनि सुन्नुहोस् न,
पुलिसको दाल भात खाएर बस्नु पर्यो।
अहिले पनि राजद्रोहको द्रोहीको मुद्दा खेपिरहेको छु।
के के मुद्दा छन् तपाईँका नाउँमा भन्नु त याद छ कि छैन?
अब राजद्रोही होइन, राजद्रोह अनि सङ्गठित अपराध अनि राजनीतिक उपद्रव भनेका छन् क्यारे, एउटा अर्को छ के हो,
राजद्रोह, उपद्रव, रविन्द्रजीलाई नि उस्तै उस्तै छ कि अझ कडा छ?
सेम नै, यही हो, हाम्रो दुइटालाई एउटै हो
तपाईँको उपचारको लागि अलिकति अगाडि चाहिँ उनीहरूले धरौटीमा छोडे।
अलिकति हो। मलाई जानुपर्ने भयो अनि त्यस कारणले अब धरोटीमा छोडेँ।
जिन्दगीमा यस्तो दिन पनि आयो,
ठिकै छ, राजनीति गर्ने मान्छेलाई देशको सेवा गर्न निस्किया हो। देश मैले दुई दुईचोटि नगरपालिका बनाएँ। अब
त्यसमा म आउनु छ। तेस्रो प्रश्न मेरो बाँकी नै छ, म होइन पर्खिनुहोस् न।
सुन्नुहोस् न, यो देश बनाउँछु भन्ने आएको मान्छे कहाँ गएर अल्झाइदियो है। मेरो आस्था र मेरो निष्ठा क्लियर छ,
मलाई एउटा चाहिँ सोध्न मन लाग्यो कि अलिकति, अब तपाईँले अलिअलि एमालेबाट पनि चुनावमा उठ्नुभयो क्यारे, राजनीति गर्नुभयो क्यारे बिचमा है, पछि पछि खैर त्यसमा म पछि आउनु छ, तर मैले यो सोध्न खोजेको प्रश्न चाहिँ अर्कै छ।
प्लिज। हो होइन, हो नि,
त्यो के हो भने यत्रो पञ्चायतकालभरि खास गरेर त्यति बेलाका आन्दोलनकारीहरूलाई राज्यले गरेको दमन, हत्या, हिंसा, विभेद अनि राजाको शासनमा पनि, जनआन्दोलनमा पनि, खास गरेर तत्कालीन राजाले सक्रिय शासन लिएपछि 62-63 को आन्दोलनमा जो जो मरे, जो जो घाइते भए, जे जसरी आन्दोलन भयो, तपाईँले र जति मान्छे पञ्चायतकालमा जेल बसे, अहिले आएर डाक्टर धवल शमशेरलाई लाग्दा 26 दिन पुलिस कस्टडीमा बस्नुभयो, यति झुट्टा मुद्दा लगाएछ भन्नुभयो, त्यति बेला त झन् कस्तो हुन्थ्यो होला है। धन्न यो डेमोक्रेटिक पार्टीका नेताहरू सहनशील चाहिँ हुन्। मैले यसरी उहाँको पक्षमा वकालत गरेँ भने
होइन सुन्नुहोस् न, सिस्टम र समयको कुरा हो के। त्यो बेला, त्योभन्दा पहिले राणाकालीन हेर्नुहोस्, त्योभन्दा पहिले शाह वंश बेला हेर्नुहोस्, त्यो बेला त तपाईँले विरोध गर्ने बित्तिकै घाँटी काटिदिन्थ्यो होला, बोलीमै संविधान घाँटी काटिदिन्थ्यो होला।
होइन, बोलीमै संविधान थियो।
काल परिस्थिति अनुसार हामी डेमोक्रेटिक एरामा आएको छौँ। अब बिना कुनै प्रमाणको, बिना कुनै सबुतको कसैलाई जेल हाल्न सक्ने आजको 30-40 वर्ष पहिले गरे जस्तो सकिन्न, यो व्यवस्थामा सकिन्न। कानुन छ, संविधान छ, ह्युमन राइट्स छ र विश्वले हेरिरहेको छ। उनीहरूले हामीलाई यति दिन मात्रैमा छोड्यो भनेर कुनै उद्धार गरे होइन।
यसो गरौँ न सर, यो प्लिज
एकैछिन सुन्नुहोस्, कानुनले हामीलाई त्यहाँ थुन्नै नसक्ने स्थिति थियो। झुटा बयानहरू दिन लगाएको छन्। हाम्रो बयानमा त प्रष्टै थियो र पुलिसलाई पनि थाहा छ यिनले केही गरे होइन भनेर, तर राज्यको दबावमा पुलिस र प्रशासनले त्यो मुद्दा लगाएको छ भन्ने हामीले बुझेका छौँ। र छानबिन समिति किन बनाउँदैन त राष्ट्रले?
आज होइन
मान्छे मर्दाखेरि 26 जनालाई गोली सुन्नु त, 26 जनालाई गोली लाग्दाखेरि छानबिन समिति बनाए भइहाल्थ्यो नि।
होइन यसमा
छानबिन समितिले हामी दोषी भए स्वीकार्थ्यौँ,
यसरी स्वीकारौँ न त सर। मैले आज तपाईँलाई तिनकुने घटनामा तपाईँले गलत गर्नुभयो भन्ने पनि अधिकार मलाई छैन, सही गर्नुभयो भन्ने अधिकार पनि छैन, होइन? के भयो घटना भने अब यो घटना कहाँ पुग्यो? अदालतमा पुग्यो। अब अदालत भनेको जसरी शक्ति पृथकीकरणको सिद्धान्तमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्छ, छानबिन समितिभन्दा पनि अझ उच्च त्यो न्यायालय छ। त्यो न्यायालयले विवेकपूर्ण फैसला गर्ला, त्यो आशा गरौँ।
विवेकपूर्ण फैसला गर्ला भन्ने हामीले आशा र भरोसा गरेको छौँ। तर जुन बयानहरू लियो र घटनाक्रमको जुन अनुसन्धान गरे नि पुलिसले, त्यो विवेकपूर्ण भएन।
त्यही त, त्यो त सरकारको पाटो भयो।
र जुन सरकारको
अब त्यहाँ त बहस हुन्छ, त्यहाँ वकालत हुन्छ, वकिलहरू हुन्छन्, न्यायाधीशले टुङ्ग्याउलान् भन्ने आशा गरौँ।
त्यही त
मैले यो विषयलाई किनभने तपाईँ ठिक कि बेठिक, गलत गर्नुभयो कि गर्नु भएन भनेर न म न्यायाधीश हो न तपाईँ चाहिँ वकिल, यसरी नटुङ्ग्याउँ। मात्र के हो भने विवेकपूर्ण ढङ्गले अदालतले निर्णय गरोस्, दबाब प्रभावमा नआइकन, त्यो अपेक्षा गर्न त पाइयो।
राज्यको र नेताहरूको प्रेसरमा दबावमा मेरो तपाईँको मिडिया मार्फत मेरो विनम्र अनुरोध न्यायाधीशज्यूहरूलाई, न्याय दिने मूर्तिहरूलाई आग्रह गर्न चाहन्छु कि कुनै पनि दबावमा आएर तथ्य सत्यकोलाई हेरेर निर्णय गर्नुहोला। मलाई अरू यो विषयमा केही भन्नु छैन।
तर यो सँगै एउटा गम्भीर विषय भनेको चाहिँ अब राज संस्था पुनर्स्थापनाको मुद्दा चाहिँ करिब करिब धुलोमा मिल्यो,
त्यो तपाईँलाई लाग्छ कि तपाईँले भनिराख्नु भएको छ। अब हेर्नुहोस्, सुन्नुहोस् न, तपाईँलाई लाग्ला, अब हेर्दै जानुहोस् न र
धुलोमा मिल्यो। कहाँबाट उठ्नु होला अब तपाईँहरू? एउटा त आफै कमजोर हुनुहुन्छ, कहाँबाट उठ्नु होला?
अब हेर्दै जानुहोस्। नेपाल मैले अहिले नै यहाँलाई भन्छु होइन, जो गणतन्त्रलाई समाप्त गर्ने, यो सङ्घीयतालाई समाप्त गर्ने अथवा राज संस्थालाई पुनर्स्थापना गर्ने तपाईँले र मैले गरेर हुँदैन। जुन दिन नेपाली जनतालाई लाग्यो कि अब गणतन्त्रको म्याद सिद्धियो र राजालाई ल्याउनुपर्छ, कसैको ताकतले रोक्न सक्दैन। त्यो त राजनीतिको प्रक्रिया नै हो।
मैले पटक पटक कमल थापालाई सोधेको छु, राजेन्द्र लिङ्देनलाई सोधेको छु, केशरबहादुर विष्टलाई सोधेको छु, पशुपति शमशेर राणालाई सोधेको छु, डाक्टर लोहनीलाई सोधेको छु, अरू थुप्रा दुर्गा प्रसाईं, नवराज सुवेदीदेखि अब विश्वबन्धु थापासम्म अहिले पनि अधिकांश नेतालाई सोधिराख्दाखेरि राज संस्था किन चाहियो र के गर्छ र राज संस्था आयो भनेर उहाँहरूलाई सोधिरहेँ। डाक्टर धवल शमशेरलाई सोध्न पाएको थिएन, आज सोध्छु कि यो दोहोरिएको प्रश्न हुन्छ, तपाईँको के रहेछ र यो पर्खिनुहोस् न, राज संस्था किन चाहियो, किन ल्याउनु पर्यो, राज संस्था ल्याएर हुन्छ के?
मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नि जगदीशजी, राम्रोसित यो देश चलिरहेको भए गणतन्त्रमा कसैको आपत्ति हुन्न थियो, नम्बर 1। नम्बर 2, यो विश्वमा 20वटा समृद्ध राष्ट्रमा 11वटा राष्ट्रमा कुनै न कुनै प्रकारको राज संस्था स्थापित छ र सफल छन्। विभिन्न प्रकारको विभिन्न सिस्टममा राज संस्थाहरू छ। कोही डिक्टेटरसिप छ, कोही प्रजातान्त्रिक राजा छ, कोही 5वटामा पालो पालो गरेर खाने राजा छन् होइन, कोही कन्स्टिट्युसनल मोनार्क छन्। त्यस कारणले हाम्रो देश 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्थामा चलिआएको देश हो र विभिन्नतामा एकता भएको त हामीलाई सबैलाई थाहै छ। राजा भनेको, यो संस्था भनेको यस्तो शक्ति हो र यस्तो संस्था हो जो सबैको साझा, विभिन्न प्रकारका जातिका धर्मावलीका नेपालीहरूलाई एक ठाउँमा गाँस्नको लागि राजालाई सबैले मान्दै आएको परम्परागत रूपले, र राजा राजनीतिभन्दा पनि माथि, र त्यो पुरानो कुरा हो। अहिलेको परिस्थितिमा यो गणतन्त्रमा राष्ट्रपति भन्नुहोस्, पार्टीका नेताहरू भन्नुहोस्, ले आफ्नो स्वार्थ र पार्टीको स्वार्थभन्दा माथि उठ्न सकेनन्। यो राज्य रहला नरहला भन्ने पनि डर छ, सिक्किमीकरण नहोला भन्ने पनि भन्न सकिन्न हाम्रा नेताहरूको क्रियाकलाप देखेर। अब त्यसमा त्यतातिर नजाऊँ, लामो हुन्छ।
सिक्किममा पनि राजा नै थिए त्यति बेला,
सिक्किममा राजै थिए,
राजालाई यता पठाए, कता धपाए,
सुन्नु, धबा होइन, राजै थिए।
हिँडेको बेलामा दिए भनौँ न,
सुन्नुहोस् न, के भयो भने डेमोक्रेटिक फोर्सेसहरूले, पार्लियामेन्टले नि अब राजा चाहिन्न भनेर निर्णय गरिदियो, अनि अर्कै दिन बुझाए हो।
बुझाए। खैर त्यता नजाउँ
अब मैले भने त्यही कारण सिक्किमीकरण भने त्यही हो।
अब। होइन मैले बुझेँ, अब एउटा भन्नु न सर, होइन यसकारण राजा चाहियो।
अब मलाई सिद्धाउनु,
अब म
म भन्दैछु सिद्धाउनु, त्यो पुरानो कुरा हो। यस अहिलेको कारण के हो भने राजा देशप्रति वफादार हुन्छ, आफ्नो गद्दीको लागि पनि देश बचाउनु पर्यो, नम्बर 1। नम्बर 2, पार्टी पोलिटिक्सभन्दा माथि हुन्छ, ऊ सबैको साझा राजा हो, अपोलिटिकल हुन्छ राजा। नम्बर 3, राजा भनेको सबैले मान्ने हो, ऊ एमाले, कङ्ग्रेस, राप्रपा, मधेसीवादी दल कसैको एउटाको राजा होइन। हामीले राजालाई ल्याउने प्रयास गर्छौँ। भोलि राजा साँच्चै गद्दीमा आइसकेपछि के राप्रपा मात्रै राजा हुन्छ? राजा राजनीतिभन्दा बाहिर बस्ने हाम्रो कल्पना। संवैधानिक राजा जनताको छोरा र छोरी र राजनीति गर्ने हो। राजालाई राजनीतिमा तान्ने पनि होइन, आउने पनि होइन, राजनीति गर्ने राजा नेपालीका छोराछोरी हो।
त्यही त यो सबै आएपछि परिवर्तन के हो? ल एकछिनलाई मान्नुहोस् राजा आए, राजगद्दीमा बसे, तपाईँ हामीले भनेको सेरोमोनियल किङ नै, जनताले देश चलाउने हो, के फरक पर्छ त?
ठिक, ल म भनिरहेको छु नि, अब ल सुन्नुहोस्।
ल आएपछि के हुन्छ, के हुन्छ?
सबभन्दा पहिले त हामी सुरक्षित महसुस गर्छौँ, आफूलाई सुरक्षित महसुस फिल गर्छौँ, देश बिग्दैन भनेर, नम्बर 1। एकछिन,
अहिले असुरक्षित फिल गर्नु भएको छ?
भोलि के हुन्छ थाहा छैन। जुन प्रकारका हाम्रा नेतागणहरू छन् अहिले देखिरहेको छ,
एक सुरक्षित फिल गर्छु, बुझेँ मैले। अर्को
म भन्दैछु नि, अर्को हामीले परिकल्पना गरेको राजालाई विधेयकहरू बनाउने क्रममा राष्ट्रपति अहिलेका राष्ट्रपतिहरूले गरेको जस्तो भूमिका गर्दैनन्। देश
धारा 127 म तपाईँलाई सम्झाइराख्छु है फेरि।
होइन, सुन एकछिन
तपाईँलाई धारा 127 2046-47 सालको संविधानको त्यो धारा 127 को अपव्याख्या दुरुपयोग कति कसरी राजाले गरे म सम्झाइराख्छु फेरि।
सुन्नु, एकछिन, विधेयकहरू पास हुन्छ सदनबाट, अरे राष्ट्रपतिले अथवा राजाले लालमोहर नलाइकन त्यो विधेयक कानुन बन्दैन होइन।
अब भन्नुहोस्, कानुन बन्दैन।
त्यो कानुन बन्ने क्रममा राष्ट्रको अहितमा जुन विधेयकहरू आउँछ राजाले रोक्छ, देशको हितमा। राष्ट्रपतिले चाहे पनि रोक्छ। ऊ हिजो मात्रै विद्या भण्डारीले भन्नुभयो नि, सुन्नुभएको छ होइन? मैले त निर्वाचन भनेको होइन, मन्त्री परिषदले पठाएको कुरालाई मैले सही गरिदिए हो। ऊ यस्तो पनि राष्ट्रपतिले भन्ने कुरा हो। अझै राष्ट्रपति अब कहाँ गइराखेको छ? अब दलको राजनीतिमा गइरहेको छ। अब यस्तो गरेर अब यो दोस्रो भयो। तेस्रो, राजाको बेलामा भ्रष्टाचार हुन्थ्यो तर कम हुन्थ्यो, मान्छे डराउँथ्यो। आज त रोजै पेपरमा मन्त्रीले खाएको, प्युनले खाएको, हाकिमले खाएको भन्दा बाहेक पेपरमा केही पनि हुँदैन।
यसरी बुझ्नु पर्यो। तपाईँले के भन्नुभयो भने यदि जनप्रतिनिधि कार्यपालिका भनौँ न, सरकार सञ्चालन राजनैतिक दलले जसरी गर्छन् ती राम्रो हुनु पर्यो देश बन्न चाहिँ।
भ्रष्टाचारको
राजा आएर र राष्ट्रपति आएर आउनु नआउनुमा अर्थ कम छ। यदि सरकार, पर्खिनुहोस् है सर, राजनीतिक दल, जनप्रतिनिधि, सरकार, प्रधानमन्त्री, मन्त्री र राज्यका निकाय, संवैधानिक निकाय, यी सबै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी जनताप्रति जवाफदेही हुने हो भने यो देशमा राजा भए पनि राष्ट्रपति भए पनि, अथवा राष्ट्रपति भए पनि नभए पनि, राजा भए पनि नभए पनि खास फरक पर्दैन।
पर्ख्या छु, राम्रोसित
त्यसैले राम्रो के हुनु पर्यो? सरकार हुनु पर्यो। राम्रो के हुनु पर्यो? संसद हुनु पर्यो। राम्रो के हुनु पर्यो? न्यायपालिका हुनु पर्यो। राम्रो के हुनु पर्यो? संवैधानिक निकाय हुनु पर्यो। त्यसैले राजा आउने नआउने कुराले देश बन्ने नबन्ने चाहिँ होइन।
सुन्नुहोस् न, तर त्यो राम्रो हुने सम्भावना छ। अहिलेको परिस्थिति तपाईँ पनि हेरिराख्नु भएको छ। म एकछिन अब
तर राजा आएर पनि, राजा आएर पनि राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन।
मलाई एकछिन मलाई बोल्नु दिनुहोस् न, मलाई बोल्नु।
छैन, छ त। राजा त अलरेडी टेस्टेड,
तपाईँले जगदीशजी प्रश्न गर्नुभयो, अब जवाब सुन्नको लागि जवाब सुन्नको लागि धैर्यता राख्नुहोस् न।
राजा अलरेडी टेस्टेड, राजा असफल।
तपाईँ धैर्यता राख्ने कि नै?
प्लिज अब म सुन्छु सर, डेफिनेटली सर, अब सरलाई सुन्छु, अब सरलाई सुन्छु।
तपाईँले प्रश्न गर्दाखेरि म एकदमै धैर्य भएर सुन्छु। सुन्नुहोस् न, मैले माने राजा टेस्टेड हो, तपाईँले जुन भनिराख्नु भएको छ। तपाईँले पञ्चायत टाइमको कुरा गर्नुभयो होला, तपाईँले
2000 वर्षदेखिको कुरा गरेँ तपाईँकै बाक्य सापट लिएर
सुन सर, अब 2000 वर्ष कुरा नगर्नु, राजा सफलै भयो न। आज राजा राजसंस्था सफल नभए तपाईँ
यो देश रहँदैन। पृथ्वीनारायण शाह उहाँप्रति धन्यवाद, आभार।
ल माथि पृथ्वी यो देशै रहन्न थियो।
यो त नागरिक भएरै भने मैले, आभार। महेन्द्रप्रति आभार, धन्यवाद।
ल ठिक छ, त्यही त, कोही राजा राम्रो भयो, कोही राजा त्यति राम्रो हुन सकेनन् भन्ने त्यो त छँदै छैन, मान्छेमाथि हुन्छ। तर तपाईँले भनेको कुरा यो व्यवस्थामा व्यवस्था परिवर्तन गर्न नगरिकन यही व्यवस्थामा यी नेताहरू अब सुध्रेलान् त जगदीशजी?
जम्मा 18 वर्ष त भयो सर, 18 वर्ष त भयो।
सुन्नु, हरे
गणतन्त्र यत्रो किशोर छ कि अहिले भर्खर 19 टिन एजै सकिया छैन।
अब ल सुन्नुहोस् न, अब यो अब एउटा एकछिन एउटा सवालको मैले जवाब नसिद्ध्याउँदै तपाईँले अर्को सवाल गरिदिनुहुन्छ।
अलिकति परिपक्व हुन दिनु न। राजावादी मुभमेन्ट बढाउन भन्दा के? ल अब मजाले भन्नु त सर, म सुन्छु।
अब तपाईँले मलाई जवाबै नदिएपछि म के बोल्ने होइन, तपाईँ मात्रै बोल्दा पनि हुन्थ्यो। अब म के भन्छु भने 18 वर्ष is enough. हामी कहाँ समयको त्यो ऊ छैन, हामीले समयलाई कुरिराख्न सक्ने स्थिति छैन, त्यो लेजर छैन हामी कहाँ समयको। 18 वर्ष बितिसक्यो, दुनियाँ कहाँ गइसके, अगल बगलका देश कहाँ पुगिसके, हामी कहाँ छौँ हेर्नु पऱ्यो नि। 18 वर्ष पहिले, आजको 30 वर्ष 20 वर्ष पहिले भारत, नेपाल, चाइनामा, बङ्गलादेशमा धेरै फरक थिएन, श्रीलङ्कामा। आज उनीहरूको जिडिपी कहाँ पुगिसक्यो, उनीहरूको विकासको लेभल कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? हामी शिशु प्रजातन्त्र र गणतन्त्र छ भन्नेमा पुग्छ त जनतालाई? आज नेपालीहरूको भाग्य के भइराखेछ? अर्काको देशमा गएर नोकर हुनु बाहेक केही छ? अनि हामी खुसी छौँ? देशमा जनता खुसी छ?
भनेको मुभमेन्ट चलाउने हो अब।
मुभमेन्ट त चल्नै पर्छ, जनताले चलाउँछन्।
र सिधा भन्नुहोस्, त्यो मुभमेन्टको नेतृत्व अब डाक्टर धवल शमशेर राणाले गर्छ?
होइन, म त त्यो होइन, सुन्नुहोस् न, होइन, सबै साथीभाइहरूले धवल शमशेरले अगाडि गर्नुपर्छ भने म गर्न तयार छु।
सिधा नघुमाई है सर, गर्छ।
तर म
म किनभने तपाईँका छनक सङ्केत अलिअलि के देखिराखिया छ भने अध्यक्षको विरोध गर्नुभयो, यो स्पष्ट छ। अध्यक्षसँग विमति राख्दै निर्वाचन आयोगमा जे जसरी जानुभयो त्यो घटनाक्रम पनि देखियो। राज संस्था फर्काउने आन्दोलन चैत 15 त्योभन्दा अगाडिका सेरोफेरोमा जे जति एक्टिभिटी गर्नुभयो त्यो पनि देखियो। तपाईँ आफैले भन्नुभयो राजेन्द्र लिङ्देनलाई यसरी अगाडि सार्नुभयो, ससुरा पनि परे, दाइ भाइ पनि परे, पशुपति शमशेर त्यति बेलै अध्यक्ष हुन म तयार भएको छोडेको पनि भन्नुभयो। भनेपछि अब राप्रपाको अध्यक्षको उम्मेदवार त तपाईँ हो नि, हो नि?
हेर्नु, म एकछिन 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 तपाईँलाई मैले यहीँ रोकेँ है।
रोक्नुहोस्।
म कस्तो मान्छे भने एकल निर्णय नगर्ने मान्छे। मैले अहिले तपाईँको मिडिया तपाईँसित म अध्यक्षको उम्मेदवार हुँ भने चाहिँ कदापि भन्दैन, तर साथीभाइहरूले अगाडि सार्यो भने म पछाडि सर्ने मान्छे पनि होइन।
अब राप्रपाको आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवारको रूपमा धवल शमशेर राणालाई राप्रपाले पाउँछ होला भनेर मैले यसरी बुझेँ नि भन्यो भने गल्ती बुझिस् भन्नुहुन्छ कि ठिकै बुझिस् भन्नुहुन्छ?
साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ता साथीहरूले धवल शमशेरलाई अगाडि सार्छ भने धवल शमशेर पछाडि हट्दैन, त्यसरी बुझ्नुहोस् ल।
एउटा सम्भावना छ सर, अब म लामो छैन। कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी, धवल शमशेर राणा, राजेन्द्र लिङ्देन अथवा अरू राजनीतिक राज संस्था मन पराउने, प्रजातन्त्र मन पराउने राजनीतिक शक्तिहरू र केही पञ्चायत पृष्ठभूमिका राजनीतिक शक्तिहरू नि एक ठाउँमा आएर युनाइटेड पोलिटिकल फोर्स बन्ने सम्भावना छ या छैन अबको बाटोमा?
होइन, सुन्नुहोस् न, मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ नि, म र रविन्द्र मिश्राले 6 महिना प्रयास गऱ्यौँ त्यो गर्न सकेन।
सक्नु भएन सर,
सुन्नुहोस् न, त्यो त फेरि के थियो भने सुरुवात खालि आन्दोलनमा एक ठाउँमा ल्याउने, तर म तपाईँलाई विश्वास के दिलाउन चाहन्छु भने कुनै बेला मेरो हातमा नेतृत्व आयो भने मैले सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी र यो देशको उन्नति र प्रगति चाहने व्यक्तिहरू, भ्रष्टाचारमा लिप्त नभएका, नाम नआएका व्यक्तिहरू र पार्टीहरू, संस्थाहरूलाई एक ठाउँमा ल्याउने, ठुलो छाती राखेर एक ठाउँमा ल्याउने म प्रयास गर्छु। ठुलो छाती राखेर भनिरहेको छु है, त्यसको अर्थ धेरै लामो छ। यो समस्या के हो भने सबैको यत्र यत्र मुटुहरू, मेरो अध्यक्षता जान्छ कि मलाई मान्दैन कि मैले उसलाई के ठाम दिने, त्यस्तो म छँदै छैन। सबैलाई समेट्न सक्ने र सबैलाई एक ठाउँमा राख्न सक्ने मेरो प्रयास रहनेछ र मेरो सबैसित राम्रो पनि छ। र मै हुनुपर्छ, मै गर्नुपर्छ, मेरै कुरा ठिक हो भन्ने मान्छे पनि म होइन। सामूहिक रूपले जे भन्छन्, बहुमतले जे भन्छ त्यसैमा मान्ने मान्छे हो म। त्यो दिन यो राष्ट्रको लागि आओस् भन्ने चाहना मेरो हो।
समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद sir, thank you very much, खुसी लाग्यो।
Thank you sir, thank you, thank you so much, thank you sir, thank you.
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।